नकुलजी, त्यस्तो होइन। तपाईँ अहिले यहाँ आएर कुरा मिलाउने कोसिस नगर्नुहोस्। तपाईँ त आफै धामी आफै बोक्सी पो हुनुहुँदो रहेछ त।
के अरे, के अरे, के अरे? ए, क्यामेरा बन्द गर्नु जी।
नमस्कार, तपाईहरुलाई स्वागत छ आजको हाम्रो यो विशेष अन्तर्वार्तामा। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यस्तो व्यक्तित्व जसलाई कुनै पनि परिचयको जरुरत छैन। सामाजिक सञ्जालमा अभिव्यक्तिको प्रतिबन्ध लगाउने, पोर्न साइटहरू ब्यान गराउने र हामीलाई VPN download गर्न बाध्य बनाउने व्यक्तित्व आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। त्यसैले सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ नकुल बास्कोटाजी। स्वागत छ तपाईँलाई स्टुडियोमा।
नमस्कार, तपाईँले मलाई निकै नै राम्रो परिचयसहित स्वागत गर्नुभयो, धन्यवाद।
हजुरले त सामाजिक सञ्जाल नै उथुल पुथुल पारिदिनु भयो नि नकुलजी।
खोइ थाहा भएन मलाई।
कस्ता कस्ता ठुल्ठुला देशहरूमा चाहिँ पोर्न साइट ब्यान छैन, तपाईँले यो नेपालमा ब्यान गरेर के देखाउन खोज्दै हुनुहुन्छ तपाईँले?
मैले देखाउनु खोजेको होइन, सेफ्टी ट्याङ्की र घोचो चाहिँ लुकाउनु खोजेको हो।
अनि म यो सामाजिक सञ्जालमा 70 करोड के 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 भन्ने सुन्दैछु नि।
के हो त्यो भने? हावा कुरा गर्नुहुन्छ? तपाईँलाई पनि प्रतिबन्ध लगाइदिउँ?
तपाईँकै निगरानीमा रहेको सामाजिक सञ्जालमा त तपाईँ आफै छाइराख्नु भएछ हिजो आज। त्यो 70 करोडको कुरा पनि मैले त्यही देखेको हो।
नलाउनुहोस् यस्तो घटिया आरोप भुवनजी। मलाई यस्तो आरोप लगाएर तपाईँले मेरो बदनामी गर्न चाहनुहुन्छ?
त्यस्तो होइन नकुलजी, मैले तपाईँको बदनामी गर्न खोजिरहेको होइन। मैले त केवल जनताहरूले साँचो कुरा सुनुन् भन्ने मात्रै चाहन्छु।
उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्। कुरा चाहिँ मैले राखेको छु।
के भन्न चाहनुहुन्छ तपाईँ अब यो अडियो सुनेपछि?
यो इन्टरभ्यूलाई सनसनी बनाएर रविन्द्र मिश्र झैँ बन्ने कोसिस नगर्नुहोस् भुवनजी।
नो सर, मैले त्यस्तो गर्न खोजेको होइन। आफ्नै आवाज पनि चिन्न छोड्नु भयो कि क्या हो तपाईँले नकुलजी? जवाब त आएन नि नकुलजी।
राम्रो डबिङ गर्नुहुँदो रहेछ भुवनजी। मेरो जस्तै आवाज बनाएर यो तुच्छ काम गर्न प्रतिपक्षले कति दिएका छन् रकम?
नो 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 नकुलजी, त्यस्तो होइन। तपाईँ अहिले यहाँ आएर कुरा मिलाउने कोसिस नगर्नुहोस्। तपाईँ त आफै धामी आफै बोक्सी पो हुनुहुँदो रहेछ त।
के अरे, के अरे, के अरे? ए, क्यामेरा बन्द गर्नु जी।
हुन्न, हुन्न, हुन्न।